विनोद श्रेष्ठले महिनाको सिरियल खेलेरै 4 लाख कमाउँछन्, 5 लाख कमाउँछन् भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ। यथार्थ बताइदिनुहोस् न, के विनोद श्रेष्ठजीले महिनाको 5 लाख कमाउनुहुन्छ त सिरियल खेलेर?
अब सबभन्दा पहिला त जसले त्यो भन्नुभएको छ उहाँको मुखमा दुध र भात जाओस्, होइन?
त्यति बेला पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै चाहिँ देखिन्छ। तपाईँको उमेर कति भयो भन्न मिल्छ?
उमेर हजुरभन्दा 2 वर्ष जेठो होला म।
मभन्दा 2 वर्ष जेठो हुनुहुन्छ होइन?
हजुर।
भनेपछि अब भन्नुहुन्न पक्कै पनि तपाईँको उमेर चाहिँ।
होइन, भने त मैले 2 वर्ष जेठो छु भनेर।
भनेपछि मैले कमेन्टमा तल छोडिदिन्छु दर्शकले यति वर्षको भनेर कमेन्ट पिन गरेर छोड्नु। जे होस्, बल्छी ध्रुवे मरिचमानसँग त नजिक हुनुहुन्छ, उहाँको सम्बन्ध टुक्रियो र अहिले सिरियल पनि छुट्टा छुट्टै गर्न थाल्नुभयो भन्ने छ, यसबारेमा पनि थोरै बताइदिनुहोस् न तपाईँको।
हजुर। यो सम्बन्ध टुक्रिएको छैन, उहाँहरू मिलेरै काम गरिरहनु भएको छ। अब एउटा यस्तो टर्म्स एन्ड कन्डिसन कस्तो हुँदो रहेछ भनेदेखि एउटा घरमा छोराहरू ठुलो भइसकिसकेपछि
भनेपछि अहिले आशाजीको बच्चा पनि भइराखेको छ होइन?
हजुर
अब कतिपयले सोचिराखेका छन् कि उहाँको बच्चा फेरि उहाँ सिरियलमा पनि इन्ट्री हुनसक्छ भन्ने, यसको बारेमा के भन्नुहुन्छ, के छ, कति कामहरू आइरहेको छ अहिले मुभीमा चाहिँ तपाईँको डिमान्डहरू आइरहेको?
म अफरहरू आइरहेको छ, अब काम गर्ने वातावरण बन्दैछ, बनाउँदैछौँ, अफरहरू चाहिँ आइरहेछ।
भनेपछि छिटै हामी ठुलो पर्दा यानि कि मुभीमा पनि तपाईँलाई देख्छौँ। र अहिले चाहिँ दर्शकहरूले तपाईँ चाहिँ यति धेरै व्यस्त भइराख्दा चाहिँ होइन, युट्युबमा त्यस्तो खालको थम्बनेलहरू देखिन्छ कि विनोद श्रेष्ठले महिनाको सिरियल खेलेरै 4 लाख कमाउँछन्, 5 लाख कमाउँछन् भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ। यथार्थ बताइदिनुहोस् न, के विनोद श्रेष्ठजीले महिनाको 5 लाख कमाउनुहुन्छ त सिरियल खेलेर?
अब सबभन्दा पहिला त जसले त्यो भन्नुभएको छ उहाँको मुखमा दुध र भात जाओस्, होइन?
हजुर।
किनभनेदेखि त्यति कमाउने योग्य मलाई चाहिँ ठान्नु भएको छ भनेपछि उहाँले पक्कै पनि मलाई राम्रो ठान्नु भएको छ।
अनि तपाईँको यो व्यस्त देखेर अब दर्शकले पनि होला भन्नै पर्ने हुन्छ नि त यति धेरै।
हजुर, त्यसो त यस्तो हुन्छ नि त, एउटा भरियाले दिनभरि भारी बोकेको हुन्छ, उसले लाख कमाउँछ त? कमाउँदैन नि। उसको त एउटा ज्याला जे हुन्छ त्यही नै कमाउने हो नि, महिनामा हिसाब गर्दा त्यति नै आउने हो नि, होइन? होइन भन्नुहोस् त।
हजुर।
अब व्यस्त त त्यो एउटा भरिया काम गर्ने मान्छेहरू पनि त व्यस्तै हुन्छ नि, बिहानदेखि आएर ए बोक्या बोकै हुन्छ, गरे गरे हुन्छ, ओहो यसले त यत्रो धेरै भारी बोकेको छ, यसले त दिनको त 1.5-2 लाखै कमाउँछ क्या त भन्न सक्दैन। अब हामी पनि त्यही भरिया जस्तै हौँ कि काम गरेका छौँ, सोच्नु आफ्नो ठाउँमा छ, उहाँले सोच्नुहुन्छ, खुसी लाग्छ, होइन? जो मेरो भलाइको लागि सोच्नु भएको छ। मैले भने अघि दुध र भात जाओस् उहाँको सोचमा, उहाँको बोलीमा, तर त्यति साह्रो कमाइ हुने भएदेखि त बुझेन।
खासमा के छ त, नेपालमा कलाकारिता गरेर खासै कमाइन्न भन्ने पनि एक थरीका हुनुहुन्छ होइन, कलाकार बनेर काम छैन भन्ने पनि हुनुहुन्छ।
हजुर हजुर,
के कलाकार बनेर कमाइन्न त? यो पनि यथार्थ बताइदिनु नयाँलाई चाहिँ।
कमाइन्छ नि, कलाकार बनेर त यस्तो अमूल्य चिज कमाइन्छ, त्यो त कसैले पनि कमाउन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर।
कलाकार बनेर नाम कमाइन्छ, इज्जत कमाइन्छ, सबको माया कमाइन्छ।
पैसा कतिको कमाइन्छ, कतिको रोजीरोटी चलाउन सकिन्छ?
अब पैसा, अब यस्तो छ, पैसाको सन्दर्भमा के छ भने हाम्रो नेपालको तुलनामा चाहिँ कुरा गर्ने हो भने एउटा मैले यो भनेको छु यो विषयमा पनि, घाँटी हेरेर हाड निल्न सक्ने बानी हामीले बसाल्यौँ भनेदेखि हामी आफूले आफूले सर्भाइभ गर्न पनि सक्छौँ। र अब विदेशीको नक्कल गर्ने, विदेशीको सिको गर्ने हो भनेदेखि चाहिँ फेरि त्यो अनुसारको कमाइ नेपालमा छैन, नेपाली कला क्षेत्रमा छैन, होइन?
नेपाली कला क्षेत्रमा हजुर।
अब तर अब हाम्रो देश, हाम्रो कला क्षेत्रको परिवेशमा रहेर कसरी बाँच्ने, कसरी हिँड्ने, कसरी आफूलाई सर्भाइभ गर्ने भन्ने कुरालाई चाहिँ ब्यालेन्स गर्न सक्यो भनेदेखि चाहिँ कमाइभन्दा सबभन्दा ठुलो सन्तुष्टि हो। सन्तुष्टि हुन सक्यो भनेदेखि त्यो नै सबभन्दा ठुलो कमाइ हो।
सन्तुष्टि भयो भने चाहिँ पक्कै कमाइन्छ होइन?
सबभन्दा ठुलो कमाइ त्यही नै हो। किनभने मान्छेलाई कमाएर कहिले नै पुगेको छ र पैसाले कहिले पुगेको छ भन्नुहोस् त, कहिले पुगेको छ?
पुग्यो।
छैन नि। एउटा भजन नै भन्ने गरिन्छ नि, मैले सुनेको छु यो, यति भए यस्तो गर्छु तृष्णा नै अपार छ अरे, होइन? यस्तो ममता राख्दा राख्दै यमराजले तान्छ अरे भने जस्तै कि यो कहिले पनि त्यो इच्छा आकाङ्क्षा भन्ने कुरो कहिले पनि सकिँदैन। आज मसँग 1000 रुपियाँ छ भने भोलि 2000 भइदियो हुन्थ्यो, आज मैले एउटा सर्ट किनेँ भने भोलि अर्को सर्ट पनि किन्नु पाए हुन्थ्यो। यो इच्छा आकाङ्क्षाले कहिले पनि मान्छेलाई छोड्दैन। यसको सबभन्दा निचोड भनेको सन्तुष्टि हो।
सन्तुष्टि हुनु पर्यो
सन्तुष्टि जो हुन सक्छ उसको त्योभन्दा ठुलो कमाइ अरू के पनि छैन।
हरेक क्षेत्रमा, कलाकारिता क्षेत्रमा नभए हरेक क्षेत्रमा यति धेरै काम गर्नुहुन्छ होइन सिरियलहरूमा, यति काम गर्दा होइन अब मैले अलि फरक कथा विषयवस्तुमा रहेर आफै सिरियल बनाउँछु जस्तो भावना आउन्न तपाईँलाई?
हरेक क्षेत्रमा बनाउँदैछु।
बनाउँदै हुनुहुन्छ? ए
म बनाउँदैछु। अब म लगभग लगभग अगाडि बढ्दैछु, मेरो स्क्रिप्टिङ हुँदैछ, टाइटल सङहरू भइसकेको छ। मैले दुईवटा कथामा म अगाडि बढ्ने सोच बनाएको छु। एउटा चाहिँ मैले समसामयिक विषयलाई लिएर बनाउँदैछु, जो चाहिँ नारी प्रधान छ। यसको टाइटल चाहिँ मैले राधा भन्ने राखेको छु।
राधा।
अब हामी लगभग लगभग सुटिङको लागि मुभ पनि गर्दैछु। अलिकति वेदर त्यति राम्रो भइरहेको छैन, यो वेदरलाई अलिकति म सायद असार साउनतिर म सुट सुरु गर्छु होला। पानी परिसकेपछि वेदर खुल्छ, भ्याली बाहिरै हुन्छ मेरो सुटिङ एउटा चाहिँ।
भनेपछि भ्याली बाहिरै हुन्छ।
र अर्को चाहिँ मलाई मेरो एकदमै यो चाहिँ ड्रिम प्रोजेक्टै भन्नुपर्छ, मेरो एउटा ऐतिहासिक वेब सिरिज बनाउने मन छ मलाई। जस्तै बुझ्नुभयो नि मैले भन्नु खोजेको ऐतिहासिक, जस्तै यो पुराना पुराना कुराहरू के, जस्तै पुराना ती जस्तै जङ्गबहादुर भयो, यस्तो यस्तो टाइपको चाहिँ मलाई एकदम बोकेका यस्तो चाहिँ बनाउन मन लागेको छ।
ऐतिहासिक हजुर, पुरानोलाई हजुर। ऐतिहासिक कुरा बोकेका
त्यसको विषयमा पनि छलफल हुँदैछ, किनभने हाम्रो अहिले नेपालमा जति पनि वेब सिरिजहरू आइरहेका छन् त्यसमा ऐतिहासिक हिस्टोरिकल वेब सिरिज छैन।
छैन।
हो, यो हिस्टोरिकल वेब सिरिज चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने वेब सिरिज एउटा समसामयिक त अहिले जता पनि चलि नै रहेको छ, आइ नै रहेको छ। अब हामीले चाहिँ अब आउने जेनेरेसनलाई हाम्रो हिस्टोरी के थियो त, हाम्रो नेपालको देशको हिस्टोरी के थियो त, राष्ट्रको हिस्टोरी के थियो त, त्यो पनि बुझाउनु पर्छ वेब सिरिज मार्फत भन्ने मलाई लागेको छ। र त्यसको पनि तयारी हामी जुटेका छौँ।
भनेपछि बिल्कुलै फरक खालको सिरियल चाहिँ विनोद श्रेष्ठजीले ल्याउँदै हुनुहुन्छ नेपालमा पहिलोपटक।
एकदम फरक, एकदम हामी हजुर हजुर
र तपाईँले जुठे अनि सकसमा पनि काम गरिराख्नु भएको छ होइन त?
हजुर हजुर, हो गरिरहेको छु।
र यो चाहिँ दर्शकले ती सिरियल पनि अत्याधिक मन पराइदिनु भएको छ होइन?
हजुर
यता कता चाहिँ अहिले तपाईँ त जुठे जे होस् बल्छी धुर्वे मरिचमानसँग त नजिक हुनुहुन्छ, उहाँको सम्बन्ध टुक्रियो र अहिले सिरियल पनि छुट्टा छुट्टै गर्न थाल्नुभयो भन्ने छ, यसबारेमा पनि थोरै बताइदिनुहोस् न तपाईँको।
हजुर। यो सम्बन्ध टुक्रिएको छैन, उहाँहरू मिलेरै काम गरिरहनु भएको छ। अब एउटा यस्तो टर्म्स एन्ड कन्डिसन कस्तो हुँदो रहेछ भनेदेखि एउटा घरमा छोराहरू ठुलो भइसकिसकेपछि आफै काम गरेर खान खोज्ने खालको वातावरण हुन्छ नि, त्यस्तै हो उहाँहरूको पनि। किनभनेदेखि अब पहिला सुरुमा यसो ओपनिङ गर्दाखेरि सँगसँगै काम गर्नुभयो, अब अहिले दुवैजना क्यापेबल हुनुभयो काम गर्नलाई, अब आफ्नो तरिकाले काम गरेर अगाडि बढ्दा पनि हामी सक्छौँ भन्ने चाहिँ उहाँहरूको मानसिकता त्यो भयो होला सायद, त्यसले गर्दाखेरि काम गरिरहनु भएको छ। दुवैजनासँग म नजिक छु, राम्रो छ दुवैजनाको, र उहाँहरूमा त्यस्तो मनमुटाव केही पनि छैन। म त भेट्छु नि त, उहाँहरूलाई भेट्छु, कुरा गर्छु, त्यस्तो खालको मनमुटाव केही छैन, काम गरिरहनु भएको छ।
भनेपछि त्यस्तो सम्बन्ध छुटेको होइन होइन? अब कतिपय बेला त सँगै अन्तर्वार्तामा पनि पछिल्लो समयमा त आइ पनि राख्नु भएको छ, तर चाहिँ यो देखाउनका लागि हो, सिरियल चल्दैन कि भनेर भन्ने खालका पनि कमेन्टहरू देखिन्छ, त्यो भएर सोधेको हजुरलाई।
होइन, छुट्या छैन। छैन छैन, त्यो उहाँहरूको कुरा फेरि त्यो मलाई त्यो मिडिया स्टन्ट पनि गर्नुभएको कि सायद होइन, त्यो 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 गर्नुभएको पनि हुनसक्छ। त्यो अब उहाँहरूको कुरा हो, तर पनि एउटा व्यक्तिगत हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरूको सम्बन्ध छुटेको छैन। जुन प्रकारले उहाँहरू काम गराउनु भएको छ राम्रै छ उहाँहरूको। जस्तै अहिले जुठेमा सँगै हुनुहुन्छ भन्ने कुरो थियो, जुठे ओएसआरले लिएको छ।
हजुर
ओएसआरले लिने बित्तिकै उहाँहरू अब ओएसआरले लिनु भएको छ, उहाँहरू जस्ट लाइक मेकर भएर काम गराउनु भएको छ भनेपछि अब आफ्नो फेरि पर्सनल यतापट्टि राजुको सकस छँदैछ, उतापट्टि चाहिँ हाम्रो बल्छीको चाहिँ हल्का रमाइलो छँदैछ।
हजुर। तपाईँ पहिला फिल्म पनि खेल्नुभयो होइन?
हजुर
भनिन्छ नि अब फिल्म खेल्ने मान्छे होइन, ठुलो पर्दामा देखेको मान्छे सानोतिनो सिरियलमा जान हुन्न भन्ने पनि छ नि।
हजुर हजुर
अनि तपाईँ चाहिँ जस्तो जुनैसुकै सिरियल पनि लिनुहुन्छ, मजाले काम गर्नुहुन्छ, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो विषय मैले पहिला भनेको पनि छु, किनभनेदेखि मलाई के लाग्छ भने गर्व लाग्छ यो विषयमा चाहिँ। यो विषयमा कुरा गर्नु पाउँदा गर्व किन लाग्छ भने नेपालमा म मात्रै एउटा यस्तो कलाकार रहेछु जो चाहिँ हरेक ठाउँमा फिट रहेछु क्या। किनभनेदेखि म्युजिक भिडियोमा पनि म फिटै थिएँ, फिटै छु, काम गरिरहेकै छु होइन। त्यसै गरेर अब ड्रामाहरू पनि गरि नै रहेको छु होइन। र अर्को कुरा अब मुभीमा पनि फिट छु, मुभी गरि नै रहेको छु, वेब सिरिजमा पनि फिटै छु। तर प्राय नभएदेखि सबै मान्छेहरू जस्तो म्युजिक भिडियोका कलाकार यता सिरियलतिर आएर काम गर्नलाई गाह्रो छ, म मुभीतिर जान गाह्रो हुन्छ होइन। तर म चाहिँ सबैतिर फिट छु, काम गरिरहेको छु। अब एउटा चाहना चाहिँ मेरो के छ भनेदेखि एउटा जमाना थियो म्युजिक भिडियोमा राम्रोसँग राम्रो नाम कमाइयो, राम्रोसँग दर्शकहरूले मन पराइदिनु भयो, राम्रोसँग काम गरेको थिएँ, मन पराइदिनु रुचाइदिनु भयो। अब अहिले फेरि यो समय आएको छ, यो अहिले जुन प्रेजेन्ट टाइम छ यसमा चाहिँ अब अहिले वेब सिरिज मार्फत दर्शकहरूले मन पराइदिइरहनु भएको छ, काम गरिरहेको छु। अब कालान्तरमा अब सधैँ यो त नरहला, किनभने हिजो म्युजिक भिडियो थियो भने आज छैन भने जस्तै आज वेब सिरिज छ भने भोलि नरहला। अब भोलि एकलट चाहिँ फेरि मुभीतिर पनि सबै दर्शकहरूको मायाले चाहिँ अलिकति यही खालको वातावरण मेरो लाइफ चाहिँ म अफरहरू आइरहेको छ, अब काम गर्ने वातावरण बन्दैछ, बनाउँदैछु, अफरहरू चाहिँ आइरहेछ।
ए कति कामहरू आइरहेको छ अहिले मुभीमा चाहिँ तपाईँको डिमान्डहरू आइरह? भनेपछि छिटै हामी ठुलो पर्दा यानि कि मुभीमा पनि तपाईँलाई देख्छौँ।
हजुर स्योर पाउनुहुन्छ।
तपाईँलाई हामी सानसानो छँदा टिभीमा हेरिन्थ्यो होइन, मोडलिङमा एक छत्र नै राज गर्नुभएको थियो त्यति बेला पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै चाहिँ देखिन्छ। तपाईँको उमेर कति भयो भन्न मिल्छ?
उमेर हजुरभन्दा 2 वर्ष जेठो होला म।
मभन्दा 2 वर्ष जेठो हुनुहुन्छ होइन?
हजुर
भनेपछि अब भन्नुहुन्न पक्कै पनि तपाईँको उमेर चाहिँ।
होइन भने त मैले 2 वर्ष जेठो छु भनेर।
भनेपछि मैले कमेन्टमा तल छोडिदिन्छु दर्शकले यति वर्षको भनेर कमेन्ट पिन गरेर छोड्नु।
हुन्छ हजुर, जति हुनुभयो त्यसमा दुई थप्नुहोस्, ठ्याक्कै 2 वर्ष हुन्छ म जेठो।
दुई ल त्यो मैले चाहिँ दर्शकलाई बुझाउने प्रयास गर्नेछु होइन, कमेन्ट मार्फत हुन्छ कि के मार्फत हुन्छ होइन।
हुन्छ हजुर हुन्छ
र के छ अब भुन्टीमा धेरै हेर्ने भनेको भुन्टी र धेरैले मन पराइदिएको पनि भुन्टी होइन।
हजुर।
दर्शक लाग्न सक्छ यो भुन्टी कहाँ सुटिङ हुन्छ होइन, कति दिन लाएर सुट हुँदो भन्ने पनि छ। अहिले भुन्टीको सुट भइरहेछ कि के छ यसबारेमा?
अहिले भुन्टीको सुट भइरहेछ।
अहिले चाहिँ
मैले अहिले लगभग लगभग भुन्टीमा यो पछिल्लो समयमा मेरो सुटिङ स्टार्ट भइसकेपछि मैले 8, 9, 9 दिन मैले टाइम दिइसकेको छु। 9 दिन मेरो काम भइसक्यो।
9 दिन, 9 दिन लगातार नै सुटिङ हुन्छ?
होइन, म हरेक हप्ता 2-2 दिन गरेर मैले टाइम दिएको थिएँ, त्यसमा चाहिँ 9 दिन चाहिँ मैले काम गरिसकेको छु।
भनेपछि अहिले आशाजीको बच्चा पनि भइराखेको छ होइन।
हजुर।
अब कतिपयले सोचिराखेका छन् कि उहाँको बच्चा फेरि उहाँ सिरियलमा पनि इन्ट्री हुनसक्छ भन्ने, यसको बारेमा के भन्नुहुन्छ, के छ?
अब यो चाहिँ कास्टिङ डाइरेक्टरलाई सोध्नुपर्छ, म त कलाकार मात्रै हो भुन्टीको, अनि मलाई थाहै छैन।
ए तपाईँलाई चाहिँ ठ्याक्कै याद छैन अहिले।
कास्टिङ डाइरेक्टरलाई सोध्नुभयो भने चाहिँ अब म कास्टिङ डाइरेक्टर को हुनुहुन्छ उहाँले चाहिँ अब त्यो हाम्रो अहिले जस्तै उसको के अरे आशा नानीको भएको बच्चा चाहिँ सुट हुन्छ भने खेलाउनुहुन्छ होला, हुँदैन भने खेलाउनुहुन्न।
तपाईँ बाबाको भूमिकाबाट तपाईँ नै खेल्नुपर्ने हुन्छ होला नि त त्यसमा त।
बाबा त डेफिनेटली अब बाबाको भूमिकामा भएर भुपेन्द्र खेल्छ, म होइन।
भुपेन्द्रजी खेल्नुपर्ने हुन्छ होइन। र अहिले कलाकारलाई हेर्ने नजर चाहिँ कस्तो छ नि विनोदजी?
राम्रो छ, दर्शकहरूले कलाकार हेर्ने नजर धेरै राम्रो छ र कलाकारहरूले पनि त्यस्तो खालकै काम गर्नु चाहिँ आवश्यक छ। कलाकारहरू पोख्त भएर आउन आवश्यक छ। कुनै पनि सेक्टरमा काम गर्नलाई इच्छा मात्र राखेर हुँदैन, त्यसमा चाहिँ तपाईँको प्र्याक्टिकल नलेज पनि हुनु जरुरी छ होइन, व्यवहारिक हुनु जरुरी छ। भनेदेखि अब त्यो थ्योरिकली मात्रले पनि हुँदैन, प्र्याक्टिकल पनि आवश्यक पर्यो। थ्योरिकल र प्र्याक्टिकल दुइटालाई समग्रमा लिएर जान सक्नुपर्छ र इच्छा राख्नुपर्छ। जस्तै म उदाहरण दिन्छु तपाईँलाई, एउटा कोही मान्छे बिजनेस गर्न चाहन्छ भनेदेखि बिजनेसमा व्यापार गर्छु मात्र भनेर भएन नि त। त्यो ठाउँमा के कुरा बिक्छ, त्यो कुरा त्यो सामान कहाँ पाउँछ, त्यसको कति पर्छ, मैले त्यसलाई कतिमा बेच्दा मलाई कति नाफा हुन्छ, त्यो सबै कुरा जानकारी त हुनु पऱ्यो, अनि पो व्यापारी होइन्छ त होइन। एकैचोटि पसल थापेर पसल मात्र त भएन होइन, पसल थाप्न थाप्ने सामानको भाउ थाहा छैन, कतिमा बेच्नु थाहा छैन, अनि त घाटा भइहाल्छ नि, त्यसो भए त नाफै हुँदैन।
अनि एउटा विनोद श्रेष्ठ जस्तो सफल कलाकार बन्न चाहिँ के के चाहिँदो रहेछ?
म जस्तो सफल कलाकार, म आफूले आफूलाई कसरी सफल भनौँ, अब दर्शकहरूले माया गरिदिनु भएको छ, अब त्यसले गर्दाखेरि पनि तपाईँको मुखबाट पनि यो शब्दहरू निस्केको हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब यस्तो हो,
के के चाहिँदो रहेछ एउटा कलाकार बन्न चाहिँ?
दुईवटा कुरो चाहिन्छ, लगनशीलता र धैर्यता चाहिन्छ।
के के बताइदिनु। लगनशीलता र धैर्य त भइपुग्छ।
पुग्छ। लगनशीलता र धैर्यता। मैले प्रतिभा त आफ्नो ठाउँ छँदैछ, तर लगनशीलता र धैर्यता चाहियो। किनभने धैर्य गर्न सकेन भने कला क्षेत्रमा प्रगति गर्न सकिँदैन होइन। र त्यो धैर्य गर्न मात्र भएन, लगनशील पनि हुनु पर्यो, लगातार लागिरहनु पऱ्यो नि त होइन। अनि आज आयो सुटिङमा अनि एउटा एपिसोड खेल्यो अनि हिट भएन भनेर भोलिबाट नजानु त भएन, काम त गर्नु पऱ्यो नि त होइन। आज एउटा एपिसोड बनायो अनि चलेन भनेर भोलि बन्द गर्नु त भएन।
भएन, लगनशीलता र धैर्यता चाहियो होइन।
त्यसलाई भन्छ लगनशीलता आवश्यक छ।
यति भयो भने एउटा कलाकार बन्न सकिन्छ, अवश्य बनिन्छ, प्रतिभा त चाहियो त्यसो।
कलाकार बन्न सक्नु प्रतिभा त चाहिन्छ है फेरि। अब यस्तो सबै समग्रमा जोड्ने भन्ने चारवटा चिज चाहिन्छ फेरि।
प्रतिभा पनि चाहिन्छ, व्यवहार पनि चाहिन्छ, लगनशीलता पनि चाहिन्छ, धैर्यता पनि चाहिन्छ।
चाहिन्छ। यति चार कुरा चाहिँ
यिनी चार कुरा चाहिँ एकदमै अनिवार्य छ।
अनिवार्य छ। र अब धेरै समय लिउन भएन, अहिले सुटिङ पनि चलिराखेको छ होइन। तपाईँको यो व्यस्तताको समय हामीलाई दिनुभयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
Thank you so much.
तपाईँहरूलाई पनि धेरै, सम्पूर्ण मिडियालाई मेरो नमस्कार र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। आज चाहिँ तपाईँहरूले मेरो यो दुई चार शब्द चाहिँ राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बोल्दै जाँदाखेरि तलमाथि केही परे भएको छ भने माफ गरिदिनु होला। अब हाड नभएको जिब्रो कहिलेकाहीँ चिल्लिन पनि सक्छ, त्यसको लागि चाहिँ म माफी चाहन्छु, अग्रिम क्षमा चाहन्छु। धन्यवाद।
यस। र दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यतिन्जेल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूले चाहिँ अझै पनि हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै विनोद श्रेष्ठ दिल खत्रीसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।